सत्य तथ्य निष्पक्ष खबर सम्प्रेषण गर्ने कार्यक्रम रेड अलर्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, म ध्रुवजङ थापा। आउनुहोस् ढिलै नगरी आजका विषयवस्तुहरूमा प्रवेश गरौँ। झुठो टिक्दैन, सत्य दग्दैन। शक्ति र सत्ताको दुरुपयोग गरी एक व्यक्तिमाथि झुठा आरोपहरू लगाएर जिल्ला जिल्लामा मुद्दा चलाइएको विषय आज एकपछि अर्को गर्दै गलत साबित हुने क्रममा देखिन्छ। रवि लामिछाने सहित विशेष गरेर आर्जु राणा त्यसैगरी ओलीहरू गलत प्रमाणित हुँदैछन्, जुन हामीले भनेको होइन दर्शकवृन्द, सरकार र न्यायालयले आफै भन्दैछ। हिजो जुन बाटो र प्रक्रिया हुँदै रवि लामिछानेलाई सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा चलाइयो, आज त्यही मार्ग हुँदै रविले आफूमाथि लागेका आरोपका दागहरू पखाल्दैछन्। अब भन्नेहरूले रविलाई शक्ति र पहुँचको दुरुपयोग गर्यो पनि भन्लान्, देख्नेहरूले महान्यायाधिवक्ता सविता भण्डारी र प्रधानमन्त्री सुशीला कार्कीले रविलाई उन्मुक्ति दिएको पनि देख्लान्, तर न्यायालयले र सरकारले कुनै नयाँ कानुन बनाएर विशेष गरेर आजसम्म नभएको नजिरलाई पनि स्थापित गरेको पनि होइन। कानुनकै दफामा टेकेर हिजोको सरकारले गरेको गल्ती सुधारेको मात्र हो। फेरि आज रविलाई सत्ता र शक्तिको दुरुपयोग गर्यो भन्नेहरूले हिजो ओली आर्जुहरूले आफ्नै हात जगन्नाथ गर्दा चाहिँ किन आँखा देखेनन् र किन मुख खोलेनन्? के त्यो समय उनीहरूको मगज कसैको बन्दकीमा थियो? त्यो उनीहरू आफै मूल्याङ्कन गरून्। अब कसैले माने पनि नमाने पनि, स्वीकारे पनि नस्वीकारे पनि रविमाथि प्रतिशोध भयो भनेर न्यायालयले भन्यो, सरकार बोल्यो। यति मात्रै होइन, करिब 40 लाख नेपालीहरूले भौतिक रूपमा हस्ताक्षर गरे, जहाँ पूर्व प्रधानमन्त्रीदेखि पूर्व न्यायाधीशसम्म थिए, जुन नेपालको राजनैतिक इतिहासमा कुनै पनि एउटा दलको नेताको पक्षमा राज्यबाट अन्याय भयो भनेर गरिएको ऐतिहासिक दस्तावेज बन्यो। अब यसलाई मान्नुको विकल्प छैन, तर यसो भन्दै गर्दा कानुन, न्याय र सत्ता सबैका लागि समान हुनुपर्छ र त्यो निष्पक्ष पनि हुनुपर्छ, चाहे त्यो आजका रवि हुन् वा हिजोका ओली। हिजो सत्ता र शक्तिको दुरुपयोग गरेर ओली आर्जोहरूले दूषित बनाएको न्यायपालिका, कार्यपालिका आज स्वच्छ र निष्पक्ष बन्नु आवश्यक छ अनि पीडितहरूले पनि न्याय पाउनुपर्छ। यसो त अन्तिम फैसला गर्ने जिम्मा जनताको हातमा छ। मतद्वारा उनीहरूले को सक्षम को असक्षम फागुन 21 मा फैसला हुने दिन पनि नजिकिँदैछ। रविले हिजो आफूमाथि गरेको प्रतिशोधको जवाब जनताले मत मार्फत ब्यालेटमा दिने आशा गरेका छन्। पुराना दलहरूको कुबुद्धिका कारण आज सिङ्गो देश परिवर्तनको पक्षमा देखिन्छ। जहाँ पुग्यो त्यहाँ रवि रवि बालेन बालेनको नारा घन्किरहेको छ। आज रवि र बालेनको देशैभरि क्रेज देखिनुको प्रमुख कारण ओली आर्जुहरू नै हुन्। कानुन संविधानभन्दा माथि रहेर देशकै दुई ठुला दलहरू मिलेर सरकार बनाउने अनि आफ्नालाई पोछ्ने अरूलाई जाक्ने नीति अवलम्बन गरेकै कारण आज हाई हाईमा हुनुपर्ने ओली आर्जुहरू बाई बाई भन्ने अवस्थामा पुगेका छन्। आज सरकारको नेतृत्व गरेर बस्नुपर्ने ओली लर्खराउँदै जनताको घर घरमा भिख मागे जस्तै गरी भोट माग्दै हिँड्नु परिरहेको छ। यता आर्जु राणा र शेरबहादुर देउवा त भूमिगत अवस्थामै छन्, नेपाल भित्रै छन् कि बाहिरै कहाँ छन् अत्तो पत्तो छैन। के गर्छस् मङ्गले आफ्नै ढङ्गले भने झैँ आज ओली आर्जुको यो अवस्था आउनुको कारण अरू कोही पनि होइन, स्वयं उनीहरूकै कुकर्मको परिणाम हो। नेपाली राजनीतिक खेल 5 महिनामै उलटफेर भएको छ। जेलभित्रका रवि देशको सबैभन्दा शक्तिशाली पात्र बनेका छन्। देशको प्रधानमन्त्री ओली देशको सबैभन्दा निरीह र कमजोर व्यक्ति बनेका छन्। कुनै समय ओली बा I love you को नारा घन्किने नेपाली सडक चोकहरूमा आज रवि हाई हाई अब की बार बालेन सरकारको नारा घन्किरहेको छ। पूर्वमा बालेनले माहौल बनाएका छन्, मध्य भागमा रविले सडक तताइरहेका छन्। यो हेर्नुहोस्, रविले चितवनदेखि बुटोलसम्म गरेको सडक र्याली र सो क्रममा देखिएको जनलहर जस्ताको तस्तै अबको क्रममा।
नमस्कार।
तपाईँहरूले भोट कहाँ हाल्ने भनेर मन दान गरिसक्नुभयो, मतदान मात्र बाँकी छ। त्यसैले तपाईँको मनमा त्यो ठाउँ, भोट हाल्ने ठाउँ अग्रिम बुकिङ गराउनको लागि आफ्नो अब्बल उम्मेदवारका साथ म उपस्थित भएको छु। अबको भविष्य एक अब्बल व्यक्तित्वलाई हामीले लिएर आएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले यस्ता अब्बल व्यक्तिहरूलाई बोकेर यो देशको भविष्य निर्माण गर्ने एउटा ऐतिहासिक कदम चाल्दैछ। हामी तयार भएका छौँ, तपाईँहरू तयार हुनुहोला। अब यो देशको भाग्य र भविष्य आम नेपालीले लेख्नेछन्। चुनाव धेरै पटक भयो, धेरै मानिसले जिते, त्यति मात्र होइन, हरेक पटक चुनावमा कुनै दलले कुनै नेताले जित्यो, कुनै नेता हारेको होइन, तर देशले कहिले पनि जित्न सकेन। यस पटक देश जिताउने हो, यस पटक रूपन्देहीलाई जिताउने हो। अबको भविष्य एक अब्बल व्यक्तित्वलाई हामीले लिएर आएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले यस्ता अब्बल व्यक्तिहरूलाई बोकेर यो देशको भविष्य निर्माण गर्ने एउटा ऐतिहासिक कदम चाल्दैछ। हामी तयार भएका छौँ, तपाईँहरू तयार हुनुहोला। अब यो देशको भाग्य र भविष्य आम नेपालीले लेख्नेछन्। चुनाव धेरै पटक भयो, धेरै मानिसले जिते, त्यति मात्र होइन, हरेक पटक चुनावमा कुनै दलले कुनै नेताले जित्यो, कुनै नेता हारेको होइन, तर देशले कहिले पनि जित्न सकेन। यस पटक देश जिताउने हो, यस पटक रूपन्देहीलाई जिताउने हो। भिजनरी यस्ता उम्मेदवारलाई यस पटकको सङ्घीय संसदमा हामी लिएर जान्छौँ।
यूं अपन के यहाँ भेजली तो ये उठे के खातिर
हमका भी बड़का आपो, हमका भी बड़का आपो,
ऐसा बात
सबसे बड़का, सबसे बड़का आपो।
ई पार्टी के सबसे सबसे बड़का नेता यही हो।
अब की सुना मधेसी पहले दाई प्रधानमन्त्री बनाए वाला मनै होख है। पहले और हम गवार भाषा में का कहा थी ये नेपाल के इतिहास में प्रधानमंत्री को मधेसी भइला नहीं भइला ना, तब मधेसी पेटवा प्रधानमन्त्री बनाए वाले मनै होख है।
पटक राष्ट्रपालाई र हामीलाई तपाईँहरूले माया र विश्वास दिनुभएको छ। मान्छेहरू भन्छन् देशमा निराशा छ, तर म तपाईँहरूको आँखामा हेर्छु आशा नै आशा छ। अब दुई तिहाईको सरकार बन्छ, कम्तीमा बहुमतको सरकार बन्छ भन्ने आशा छ। यो आशालाई जगाइराख्नु होला, यो आशा मर्न दिनु हुँदैन, यसलाई जोगाइराख्नु होला। म आज चुनावी भाषणको लागि आएको होइन, तपाईँको मनभित्र भएको त्यो आशालाई जगाइराख्नको लागि, त्यो बलिरहेको दियोमा अलिकति तेल हाल्नको लागि आएको, यसलाई निभ्न नदिनु होला। हामी 21मा इतिहास बदल्छौँ। तपाईँको घरको भित्तामा कतिवटा क्यालेन्डर फेरिए मलाई थाहा छैन, ती हरेक क्यालेन्डरमा हरेक वर्षमा फागुनमा 21 कतिवटा आयो मलाई थाहा छैन, तर यसपटकको फागुन 21 केवल एउटा मिति होइन, इतिहास हो, कोसे ढुङ्गो हो, त्यसको लागि तयार रहनुहोला।
रातपछि दिन आउँछ, कुर्नुपर्छ एक दिन, सबैको समय आउँछ। यो भनाइ रवि लामिछानेको जीवनमा ठ्याक्कै मेल खाएको देखिन्छ। दर्शकबिन, चर्चा र विवादका प्राय जस्ता बनेका रवि लामिछाने पत्रकारितादेखि राजनीतिसम्ममा सधैँ लाइमलाइटमा आए, छाए पनि नाम होस् बदनाम होस् तर गुमनाम नहोस् भने झैँ रवि पछिल्लो 5 वर्षमा सधैँ चर्चाको केन्द्रमा छन्। अझ पछिल्लो 2 वर्ष यता उनी हरेक दिन जसो समाचारको केन्द्र भागमा देखिन्छन्। रविको भाग्य बलियो भनौँ वा चतुर, आजसम्म जति पनि आरोप र विवादको घेरामा परे उनलाई हानिभन्दा लाभ नै गरेको देखिन्छ। सहकर्मी शालिग्रामको मृत्यु प्रकरणदेखि गम्भीर विषय, विशेष गरेर रवि लामिछाने राजनीतिक गर्ने त्यो आधारै बन्यो चितवनदेखि। विशेष गरेर नागरिक विवादले उनलाई झनै विवादित बनाउनु पर्नेमा उनलाई झन् सर्वाधिक मत ल्याउने उम्मेदवार बनाउन सफल गर्यो। त्यसै गरी सहकारी प्रकरणले त उनलाई भनौँ न विशेष गरेर अब प्रधानमन्त्री नै बनाउने जस्तो त्यो लयमा देखिन्छ। अब रविको विरुद्धमा लागेका तीनजना पूर्व प्रधानमन्त्रीहरू बरु उनीहरू आफै पुष्पकमल दाहाल, शेरबहादुर देउवा र केपी शर्मा ओली सङ्कटमा देखिन्छन्। भाग्यमानीको भुँदै कमारो भने झैँ रविका लागि ओली र आर्जु नै उनको सफलता र चर्चाको सहयोगी बनेका देखिन्छन्। एकपटक सरसर्ती हेरौँ, रविको विरुद्धमा उभिनेहरू आज सबै आफ्नो अस्तित्वको सङ्कटमा देखिन्छन्। आउनुहोस्, हिजो रविलाई फसाउन हर प्रयास गर्नेहरू को को हुन् र आज उनीहरूको अवस्था के छ, यस विषयमा हामीले खोज अनुसन्धान गरी तयार पारेको एक रिपोर्ट स्वीकार्नु जस्ताको तस्तै अब क्रममा।
नेपाली राजनीति जुवाको दाउ भन्दा कम देखिँदैन। आज भन्दा करिब 5 महिना अगाडि सबैभन्दा शक्तिशाली पात्र आर्जु राणा र केपी शर्मा ओली आज सबैभन्दा कमजोर र निरीह बनेका छन्। 5 महिना पहिले कारागारको काल कोठरीमा छटपटाइरहेका रवि लामिछाने आज सबैभन्दा शक्तिशाली बनेका छन्। अस्वाभाविक र नाटकीय रूपमा उलटफेर भएको यो राजनीतिक घटनाक्रम अरू कसैका कारणले भने भएको होइन, स्वयं एमाले अध्यक्ष केपी शर्मा ओली र देउवा दम्पतिको हठ र दम्भका कारण भएको हो। 2/3 बलियो शक्तिलाई सही तरिकाले ड्राइभ गर्ने भन्दा आफ्ना विरोधी र विपक्षीहरूलाई बदलाको भावले प्रतिशोध साध्नेतर्फ ध्यान केन्द्रित हुँदा हालको नियति भोग्नु परेको हो। राजनीतिमा 3 वर्ष पहिले आएका एक व्यक्ति रवि लामिछाने सकाउन सिङ्गो 2/3 काङ्ग्रेस एमाले सरकार लाग्दा आफ्नै खुट्टामा बन्चरो हाने सरह भयो। रवि लामिछानेको राजनीतिक भविष्य सकाउन हर प्रयास गरेकाहरू नै आज आफ्नै राजनीतिक अन्त्येष्टिको मलामी जानुपर्ने अवस्था बनेको छ। आउनुहोस्, रासोपाका सभापति रवि लामिछानेमाथि प्रतिशोध साध्दा कसको राजनीतिक भविष्य दाउमा लाग्यो त एक एक गरी चर्चा गरौँ। नम्बर 1, आर्जु राणा देउवा। जीवनमा पहिलो पटक र सम्भवतः अब अन्तिम पटक मन्त्री बनेकी आर्जु राणा देउवा रवि लामिछानेलाई फनफनी 5 जिल्लाको प्रहरी हिरासत घुमाउने योजनाकार हुन्। उनले नेपथ्यमा सम्पूर्ण तानाबाना बुनेको आरोप छ। रवि लामिछाने गृहमन्त्री हुँदा भुटानी शरणार्थी प्रकरणको फाइल खोल्ने उद्घोष गरेसँगै अतालिएकी आर्जुले 2081 असार 17 गते मध्यराति एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेटेर पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढाल्ने अनि एमाले काङ्ग्रेसको 2/3 सरकार निर्माणको प्रस्ताव गरेकी थिइन्। ओलीले आफू प्रधानमन्त्री बन्ने भएपछि प्रस्ताव सहज रूपमा स्वीकारेका थिए, तर दुर्भाग्य ओली आर्जुका लागि त्यही एक निर्णय नै जीवनको सबैभन्दा घातक सिद्ध बन्यो। नेपालको इतिहासमा बिरहलाई बन्ने दुई ठुला दलहरूको सत्ता समीकरण नै उनीहरूको पतनको बिन्दु बन्यो। कुनै समय चुनावको टिकट बाँड्नेदेखि सरुवा बढुवामा समेत एकल निर्णय र आदेशकर्ता आर्जु राणा हाल आफै चुनावमा टिकट नपाएर भूमिगत जस्तो अवस्थामा छिन्। देशको सबैभन्दा खुङखार महिला र खल पात्रको रूपमा आफ्नो पहिचान बनाएर बदनामित छिन्। जेनजी आन्दोलनकै क्रममा युवाहरूले कुटपिट गर्दै यो कुकुर र तिमीमा के फरक छ भन्दा केही छैन भन्ने अवस्थामा आर्जु पुगिन्, जुन नेपालको इतिहासमा दर्ज भएको छ। पापको घैला भरिएपछि आफै फुट्छ भने झैँ आर्जुको मनमर्जी र ज्यादतीको घैला पनि जेनजी आन्दोलनले प्वाट्ट फुटाइदिएको छ। नम्बर 2, केपी शर्मा ओली। आफूलाई पृथ्वीको सबैभन्दा ज्ञानी र सर्वशक्तिमान ठान्ने एमाले अध्यक्ष केपी शर्मा ओली आफू बाहेक कोही अगाडि बढेको देख्नै चाहँदैनन्। त्यसमा ओलीले राजनीति सुरु गर्दा जन्मिएका रवि बालेनहरू नै आफ्नो ठाउँ खोज्न आउँदा उनलाई त्यो सही हुने कुरै भएन। साम दाम दण्ड भेद चारै अस्त्र प्रयोग गरेर ओलीले रविलाई जीवनमा कहिल्यै पनि राजनीति गर्न नसक्ने गरी सिद्धाउने दाउमा थिए। तर झुट जति नै शक्तिशाली भए पनि एक दिन अवश्य हार्छ भने झैँ हाल ओलीकै रोहबरमा रविमाथि लगाइएका सहकारीका मुद्दाहरू अयोग्य करार हुने अवस्थामा पुगेको छ। सहकारीको सदस्य नभएको, ऋण नलिएको व्यक्तिलाई सहकारीको मुद्दा ओलीकै खुरापातीमा लगाएको भन्नेमा बल पुगेको छ। आधार प्रमाण बिना लगाइएको सबै मुद्दा अब खारेजीको तयारीमा देखिन्छ। ओली रविलाई सकाउँछु भन्दा भन्दै प्रतिशोधको आगोले आफैलाई जलाएर खरानी बनाएको पत्तै पाएनन्। हाल ओली जीवनको यो उत्तरार्धमा सबैभन्दा कठिन अवस्थामा छन्। आँखै अगाडि सत्ता खोसियो, आफ्नै घरबास खरानी बन्यो।
अब अन्तिम चरणमा चुनावमा पराजय भोगेर राजनीतिदेखि नै विश्राम लिन बाँकी देखिन्छ। रवि सकाउँछु भनेर कम्मर कसेर लागेका ओली आज आफै नेपालको राजनीतिक इतिहासमा बदनाम भएर सकिने अवस्थामा पुगेका छन्। दुर्भाग्य ज्यान जोगाउन आर्मीको बङ्करमा गएर लुक्ने अवस्था बन्दा पनि ओलीमा अझै सुध्रिने छाँटकाट देखिँदैन।
पहिलो कुरो कसको घरबाट निस्क्यो मेरो त निस्किएन।
होइन, हजुरको होइन, तर पनि मेरो भनाइ चाहिँ नेताहरूको घरबाट निस्क्यो त्यति चाहिँ हो नि त।
देशभरि
त्यो भ्रष्टाचारको।
सबैको जिम्मा त मैले सुन्नुहोस् न, सबैको जिम्मा त मैले लिन सक्दिनँ। शेरबहादुरको घरबाट पैसा निस्किएको देखाएको थियो नि, त्यो अर्कै देशमा कहीँ कतै कि के बनाएर त्यो एआई भन्छ आजकल, त्यसले फोटाहरू बनाउँछ, त्यसले हाल्छ।
नम्बर 3 शेरबहादुर देउवा। 7 पटकसम्म देशको प्रधानमन्त्री बन्ने सपना देखेका शेरबहादुर देउवा अब जीवनमा कहिल्यै प्रधानमन्त्री नबन्ने गरेर नेपाली राजनीतिदेखि नै दुखद बहिर्गमित बनेका छन्। आफैले हुर्काएको काङ्ग्रेस पार्टीदेखि गलहत्याएर निकालिनु परेको छ। जेनजी आन्दोलनका क्रममा घर र सम्पत्ति जलेर खरानी मात्र भएन, अस्पताल नै भर्ना हुने गरेर कुटाई खानु पर्यो। सधैँ सत्ता र शक्तिको केन्द्रमा रहेका देउवाले सपनामा समेत नदेखेको दृश्य आफ्नै जीवनमा भोग्नु पर्यो। देउवा श्रीमती आर्जु राणाको होमा हो मिलाउँदा आज यो अवस्थामा पुग्नु परेको छ। जीवनको सबै कमाएको मान प्रतिष्ठा खरानी भएको छ। रवि लामिछानेमाथि अनावश्यक प्रतिशोधको मतियार बनेका देउवा गलत सङ्गत र गलत कर्मलाई साथ सपोर्ट गर्दा चुनावको यो सरगर्मीमा टाउको लुकाएर गुफाको बास बस्नु परिरहेको छ। नम्बर 4 गगन थापा। रवि लामिछाने सहकारी प्रकरणमा मुछिएको प्रमाण आफूसँग छ भन्दै संसदमा कुर्लने गगन कुमार थापा अप्ठ्यारोमा परेका माथि कसरी आक्रमण गर्नुपर्छ र फाइदा उठाउनुपर्छ भन्ने विषयको ज्ञाता हुन्। नेपालमा एउटा भनाइ स्थापितको सङ्घारमा देखिन्छ, गगन जस्तो साथी र भाइ कसैलाई पनि नपरोस् भनेर सँगै सञ्चारकर्म गरेको र निर्वाचन जित्न सहयोग गरेका साथी रवि लामिछानेलाई सहकारी प्रकरणमा नराम्रोसँग कानुनी फन्दामा पार्न गगनले पनि भागीरथ प्रयास गरे। यता पार्टीमा शेरबहादुर देउवाले चुनावपछि वैशाखमा नियमित महाधिवेशन गर्छु भन्दा पनि आन्तरिक पार्टीभित्र देउवाको कमजोर अवस्था देखेपछि पेलेरै विशेष महाधिवेशन गरेर देउवालाई दिलमा पुर्याइदिए। नेपाली राजनीतिका चतुर खेलाडी गगन थापा आफ्नो फाइदाका लागि जस्तो सुकै सम्झौता र गोटी चाल्न पनि पछि नपर्ने व्यक्तिका रूपमा चिनिन्छन्। हाल गगन आफ्नो राजनीतिको जुवा खेलिरहेका छन्, जुन आगामी फागुन 21 को नतिजा र अदालतको फैसलामा टिकेको देखिन्छ। 79 को निर्वाचनमा काठमाडौँ 4 मा रासोपाले उम्मेद्वार नउठाएर गगनको जितमा सहयोग पुगेको थियो। हाल सर्लाही 4 मा पनि रासोपाका बलिया उम्मेद्वार अमरेश कुमार सिंह नै उनको बाधक बनेका छन्। नम्बर 5 रमेश लेखक। नेपालको इतिहासमा सबैभन्दा निरीह गृहमन्त्रीका रूपमा आफ्नो नाम दर्ज गराएका व्यक्ति हुन् रमेश लेखक। अरूमाथि औला र प्रश्न उठाउन माहिर लेखक। काङ्ग्रेस एमालेको 2/3 सरकारका बलिया गृहमन्त्री हुँदा पनि रवि लामिछानेलाई प्रहरीको दुरुपयोग गरेर दुःख दिने भन्दा अरू केही काम गरेर देखाउन सकेनन्। रवि लामिछानेलाई कारागारमा सडाउने जिम्मा लिएर गृहमन्त्री बनेका लेखकले आफ्नो कार्यकालमा हर सम्भव रहेसम्म रवि लामिछानेलाई अप्ठ्यारो बनाउन आफ्ना बलबुता खर्चिए। सरकारको गृहमन्त्री जस्तो दोस्रो शक्तिशाली व्यक्तिले कुनै हाकिमको कारिन्दा जस्तो भूमिका निर्वाह गर्दा सोही समय जेनजी आन्दोलनको सामना गर्नु पर्यो। ज्यानको भिख माग्दै बुढी आमालाई एक्लै घरमा छोडेर भाग्नुपर्ने अवस्था बन्यो। कुनै समयका नेपाली काङ्ग्रेसका प्रभावशाली नेता गृहमन्त्री जस्तो पद सम्हालेका व्यक्ति हाल अपराधी जस्तै लुक्दै हिँड्नुपर्ने अवस्था बनेको छ। नम्बर 6 बसन्त बहादुर कुँवर। नेपाल प्रहरीको 30औं महानिरीक्षकका रूपमा पदभार सम्हालेका बसन्त बहादुर कुँवर नेपाल प्रहरीको जगतमा सबैभन्दा वफादार हाकिम, मालिकको वचन अक्षरश पालकका रूपमा पनि परिचित छन्। कुँवर रवि गृहमन्त्री हुँदा रविको कुनै पनि सहकारी प्रकरणमा संलग्नता छैन भन्ने र रमेश लेखक गृहमन्त्री हुँदा तिनै रविलाई रातारात पक्राउ गर्न लगाउने व्यक्ति पनि उनै हुन्। कुँवरकै कार्यकालमा नेपाल प्रहरी कतिसम्म राजनीतिको शरणमा हुँदो रहेछ भन्ने पनि छताछुल्ल भएको थियो। रविको सहकारी प्रकरणमा आर्जु राणाको आदेश पालकको भूमिकाका रूपमा कुँवर प्रस्तुत हुँदा नेपालको प्रहरी इतिहासमा सबैभन्दा बदनामी र विवादित आइजिपी बन्न पुगे।
देशमा हाल एक परिवर्तनको लहर छाएको छ। यो लहर नयाँ पुराना युवा र बुढाहरू बीचको जस्तो देखिए पनि सक्षम र असक्षमहरू, योग्य र अयोग्यहरू बीच हुनुपर्छ। आपतकालीन अवस्थामा हुन लागेको यो निर्वाचनले धेरै अनुत्तरित प्रश्नहरूको जवाब पनि दिने देखिन्छ। विशेष गरेर धेरैले विशेष गरेर यो भाग्य र भविष्यलाई पनि फैसला गर्ने देखिन्छ। अझ त्यसमा पनि फागुन 21 को निर्वाचनले उम्मेद्वारहरूको भन्दा पनि जनताहरूको क्षमता जाँच्ने देखिन्छ। हाल चुनावमा हरेक प्रकारका उम्मेद्वारहरू जनता सामु छन्। सही उम्मेद्वारलाई छनौट गरेर प्रतिनिधिका रूपमा छनौट गरेर अगाडि बढाउनु पर्ने एक अवसर मतदाताहरूले कसरी त्यसलाई प्रयोग गर्छन् त्यो नतिजाले देखाउनेछ। देशले भोगेको एउटा समस्या भनेको कुनै एउटा दलको एकल बहुमत नआउने अनि भागबन्दामा मिलेर सरकार बनाउने, जुन सरकार 6 देखि 9 महिनामै फेरिने परिपाटीले सिङ्गो देशलाई यो अवस्थामा पुर्याएको हो। अब यो अवस्थाबाट पनि यो निर्वाचनले पार लगाउनु पर्ने देखिन्छ। जनताले जसलाई भोट दिए पनि अब स्थिर सरकार निर्माणका लागि कुनै एक दललाई बहुमत दिनुपर्छ। काम गर्न नसके आगामी निर्वाचनमा सबैलाई पत्ता साफ गर्नुपर्छ। अबको जनताको नीति र एजेन्डा भनेकै पहिलो यही हुनुपर्छ, अनि मात्र देशले लय लिनेछ। होइन भने देशको अवस्था पहिलेको भन्दा पनि नाजुक हुने देखिन्छ। 3-3 महिनामा सरकार ढल्ने, झन अस्थिर हुने अनि बिचौलिया दलालहरू हाबी हुने र देश ठुलो दुर्घटनामा जान सक्ने देखिन्छ। यसतर्फ सबै नागरिकहरू गम्भीर भएर सोच्नुपर्ने र फागुन 21 मा मतदान गर्नुपर्ने देखिन्छ। 76 जनाको बलिदानीले 84 मा हुने भनिएको निर्वाचनलाई 82 मा ल्याएको छ। यसको सबैले भरपूर प्रयोग गरौँ र देशलाई एक लयमा लैजान सहयोग गरौँ भन्दै आजका लागि भने म लगायत सम्पूर्ण युनिटले आज्ञा दिनुहोस्, छुटिन्छु। नमस्कार।